अब बुधबारसम्म आइपुग्दा त सिनेमाको व्यापार अहिले भर्खर डिस्ट्रिब्युटर साहबलाई मैले सोधेको थिएँ, काठमाडौँमा मात्रै 2 करोड प्लसको कुरा गर्नुभयो डिस्ट्रिब्युटर साहबले होइन?
हजुर।
यो 2 करोड प्लसमा चाहिँ सिनेमाको धेरै फ्याक्टरले काम गर्यो होला, त्यसमध्ये पूजा शर्माको फ्याक्टरले धेरै काम गरेको देखियो, तपाईँलाई के लाग्छ यसमा चाहिँ?
हजुर। अभियसली अब मलाई माया गर्ने जतिहरूले चाहिँ अब साथ दिनुभएको छ होइन, एकदमै त्यो मैले मुखले पनि त्यो वर्ड पनि छैन क्या, के चिज उहाँहरूलाई भन्नु भनेर एकदमै खुसी लागेको छ। फर्स्ट दिनमा अब सेकेन्ड थर्ड फोर्थमा आएर फिल्म आफैमा उस भएर माउथ पब्लिसिटी भएर चाहिँ चल्नुमा त्यो सेकेन्डरी कुरा थियो होइन, तर शुक्रबारदेखि नै त्यसरी नै हामीलाई साथ दिएर आउनुभयो, किनभने अभियसली सुरुदेखि हेरेपछि त माउथ पब्लिसिटी बढ्ने हो नि त होइन, र त्यति साथ दिनुभएको छ। अब म त्यो कुराको बयानै गर्न सक्दिनँ।
यो कुराहरू हेरिरहँदाखेरि मनमा पहिला तपाईँलाई धेरै डर थियो पोइ परेकाले के हुन्छ भन्ने कुरा होइन? अहिले सिनेमा बुधबारसम्म आइपुग्दा र लगभग लगभग लगानी रिकभरको अवस्थामा पुग्दाखेरि चाहिँ त्यो रातको निन्द्रा, सपना, त्यसपछि गएर चाहिँ के के सोच्दै हुनुहुन्छ, घर बसेर के सोच्नुहुन्छ, हलमा धेरै कुद्नुभयो तपाईँ यसपटक?
दाइ एकदमै दुःख गरेँ मैले, आफ्नो फिल्ममा नै धेरै दुःख गरेको थिइनँ होला होइन। यसरी म कुदा पनि मलाई सुदर्शनजीले पनि यसरी कुदाउनु पनि भएको थिएन, किनभने हामी शुक्रबार शनिबार जान्थेँ होइन, त्यो मान्छेहरूको कुराहरू सुनिन्छ नि त, कहिलेकाहीँ झारेर बोलिरहेको हुन्छ, घरि कति नराम्रो लाग्छ नि, यही इन्डस्ट्रीमा भए पनि अगाडि ठिक्क पारेर पछाडि कुरा काट्ने पनि धेरै नै हुन्थ्यो होइन। अनि मलाई चित्त दुख्थ्यो क्या, अनि योपालि चाहिँ म गरेर देखाउँछु जसरी भए पनि मेरो अडियन्स मलाई साथ दिनुहुन्छ, त्यो यति चाहिँ मलाई विश्वास थियो मेरो अडियन्समाथि है। मलाई अब हलमा हेर्नु, मलाई सोमा पनि मतलब थिएन, 5वटा सो दिँदा पनि मलाई मतलबै थिएन, मलाई हट्नु पनि थिएन, मलाई हाउसफुल फोरसँग पनि डर थिएन, किनभने म जहिले पनि जुधिरहेको मान्छे नै हो होइन। अनि दाइ आफूले हिम्मत खानुहुन्न, हामी गरौँ, यो 5वटा सोले हामीलाई केही फरक पर्दैन, भोलि बढिहाल्छ राम्रो फिल्म भयो भने र दर्शकले हामीलाई मागिरहनु भएको छ, साथ दिनुभएको छ भने त्यो हुन्छ भनेर त्यो आँट लिएर हामी हिँडेको थियौँ। र आज 5 सोबाट आज 13 सोमा आइसक्यौँ होइन, एकदमै बढ्दैछ र मल्टिप्लेक्समा पनि दर्शकको त्यत्तिकै साथ छ। सुरुमा त अझ 2 दिन त ए तिमीहरूको सिङ्गलमा त चलिरहेको भनेर कसरी हुन्छ डाउन पार्ने खालको वर्डहरू बोलिरहनु भएको थियो होइन, तर त्यो चिजलाई पनि आज फेरि त्यो बोलिने।
जस्तो तपाईँलाई हिजो मात्र मैले हिट नेपालमा चाहिँ नेपाली सिनेमाको लेडी टाइगर पनि भन्ने एउटा उपनाम पनि दिएको छु होइन, मान्नुहुन्छ अब तपाईँ लगातार नेपालको टप टप हिरोइनहरूको फिल्म असफल भइरहेको बेलामा पूजालाई नि एउटा चुनौती थियो भनेर बहुत धेरै मिडियामा न्युज पनि आयो।
हजुर,
अब अहिले आएर सिनेमा यो तरिकाले चल्दा र पूजाकै नाममा धेरै दर्शक आउँदाखेरि चाहिँ आफूलाई लेडी टाइगर मान्नुहुन्छ त्यो उपनाम?
त्यो चाहिँ मलाई एकदमै भयो दाइ, एकदमै होइन, डर पनि लाग्यो, झन् डर लाग्यो ला भनेर। अझ मलाई कतिले सबैजनाले के पोइ परे काले तिम्रो योपालिको फर्स्ट फिल्म कि त अगाडि एसकेएम आउनु पर्थ्यो के के, मलाई त्यो के त्यो कानमा के के कुराहरू सुनाइरहने होइन, म त हो कि क्या हो भन्ने गरी कसले उसले के हो कि क्या हो भनेर मलाई एकदमै डर पारिरहेको थियो नि त। तर पनि म एकदमै विश्वास थियो, एकदमै म यो पोइ परेलाई म जसरी भए पनि म प्रड्युसरलाई उहाँको फिल्म चाहिँ उहाँको जति लगानी छ त्यो चाहिँ म उठाएरै छोड्छु, म जस्तै रोइ कराई हुन्छ कि म हलतिर लागेर हुन्छ म पब्लिसिटीमा म कम गर्दिनँ भनेर म त्यस्तोसम्म पनि म अब गर्दा गर्दा पनि गरेन भने त त्यो त गयो।
मैले सोधेको प्रश्न तपाईँ मान्नुहुन्छ आफूलाई लेडी टाइगर?
ए दाइ त्यो डर लाग्यो के भन्ने भन्ने होइन, मान्ने भने त्यस्तो त मान्दिनँ, किनभने एउटा त्यो भगवान्ले र दर्शकले साथ दिनुभएको, जबसम्म उहाँहरूले साथ दिनुभएको छ त्यही हो। तर त्यति डेन्जर नाम चाहिँ मलाई अहिले त्यो भार पर्छ क्या, किनभने अझै गर्दैछु म। मेरो इन्डस्ट्रीको मान्छेहरूले अझै पनि हामीलाई हुन्छ नि बताइरहेको हुनुहुन्न, किनभने हाम्रो जर्नी नै अर्कै फरक छ होइन। कतिपय ठाउँमा हाम्रो फिल्महरू यङ्स्टरले मात्रै, हाम्रो पुरै अब जस्तै 10जना परिवारमा हाम्रो यङ्स्टरहरूले मात्रै हुन्छ नि हेरिरहनु भएको छ, पुरै फ्यामिली आएर हेरिदिने खालको हामीले त्यतिसम्म मुभी अहिलेसम्म बनाउन सकेको छैनौँ होइन। जस्तै अब दिपक दाई, दिपा दिदीहरूको फिल्मलाई पुरै फ्यामिलीले सपोर्ट गर्नुहुन्छ, तपाईँको हाम्रो चाहिँ टिनेजरले बेसी सपोर्ट गरिरहेको हुन्छ होइन। तर म सबैलाई प्लिज हाम्रो पनि फिल्म एकचोटि होल फ्यामिली आएर हेरिदिनु होइन भन्न चाहन्छु, त्यही हो।
सिनेमाको कुरा धेरै भयो, व्यापार चाहिँ पूजा शर्माको कामलाई चाहिँ के भन्नुभयो, कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले?
मलाई त दिदी तपाईँलाई हेर्दा त रिस उठ्यो भने क्या, त्यो भन्ने बित्तिकै म सक्सेस भएँ भन्ने मलाई फिल भयो, किनभने रिस उठ्ने नै क्यारेक्टर थियो क्या मलाई।
ए ओके,
तपाईँ कस्तो छुच्चीको रोलमा झन् देखेँ, कस्तो छुच्ची देखेँ, कामप्रति मैले सक्सेस भएँ जस्तो फिल भयो।
भनेपछि पूजा शर्माले अहिलेसम्म गरेका जति पनि काम तपाईँले केही फिल्महरूमा गर्नुभयो त्यसमध्ये पोइ पऱ्यो कालेको कामलाई तपाईँ कुन रेटिङमा राख्नुहुन्छ?
पोइ परे कालीको कामलाई म आउट अफ 10 म 8 कि 7.5 जान्छु म।
एउटा प्रश्न के जस्तो पूजा शर्माले 20 लाख लियो, त्यो पारिश्रमिक पचाउनै गाह्रो हुने अवस्था आयो भन्ने खालका धेरै चर्चाहरू पनि सुनिए होइन, अब त पच्यो होइन?
हजुर, अब प्रड्युसरलाई सोध्नुपर्छ दाइ यो कुरा चाहिँ होइन, अब मैले त कसरी भन्नु यो कुरा।
ओके, अब यो सिनेमा गरिसकेपछि चाहिँ मैले कस्ता खालका फिल्महरू गर्नुपर्ने रहेछ भन्ने लाग्यो तपाईँलाई चाहिँ? नर्मली
फ्रेङ्कली कुरा गर्नु पर्दा दाइ यो फिल्म मैले गरेको रिजन शिशिर राणा हो। शिशिर राणा दाईको बोली र शिशिर दाईको स्टोरीको कन्सेप्ट मलाई मन परेर गरेको, तर कतिपय ठाउँमा मलाई चित्त बुझेको छैन होइन, किनभने हरेक चिजको लागि बेस्ट हुनलाई विचार शिशिर दाईले मात्र हात हुँदैन, सबै टिमवर्क नै राम्रो हुनुपर्छ होइन, टिमवर्क नै बेस्ट हुनुपर्छ। कतिपय ठाउँमा म अझै पनि स्टिल चित्त दुखाइ छ, जति दर्शकले मन पराउँथ्यो त्योभन्दा बेस्ट अझै दर्शकले मन पराउनुहुन्थ्यो जस्तो अझै मन पराउँछ जस्तो लाग्थ्यो क्या। अझै अब हामी चाहिँ कस्तो हुन्छ भने यही फिल्डमा काम गरेर हामी टेक्निकल चिजहरू पनि हामी एकदमै निहारेर हेर्छौँ, जस्तै दर्शकले त फिल्म भनेर हेरिदिनुहुन्छ होइन। तर नेक्स्ट टाइम चाहिँ म कसरी हेर्छु भने हरेक चिज म सबै एउटा प्रड्युसरदेखि लिएर प्रड्युसरले त्यो फिल्मलाई कतिचोटि कतिसम्म एउटा हुन्छ, जस्तै हामीले अब हाम्रै फिल्मको इक्जाम्पल दिउँ न, जस्तै कि अब हामीले फिल्म गर्दा हामी फिल्मको लागि के चाहिँदैन त्यसको लागि हरेक चिज हामी गरिरहेको हुन्छौँ होइन, फिल्मलाई कम्प्रोमाइज भन्ने हामी चिज गरेकै हुँदैनौँ केही चिज पनि। त्यस्तै प्रड्युसर र डाइरेक्टरले त्यसरी मन लगाएर काम गरेको र सबै थोक मिल्यो भने चाहिँ म गर्छु।
भावुक हुनुभएको छ मनमा? फिल्म चलिसकेपछि घरमा त्यो एक प्रकारको खुसीको आँसु पनि आउँछ, एक प्रकारको भावनाको आँसु पनि आउँछ, त्यस्ता आँसुहरू आए तपाईँको?
अहिले चाहिँ मेरो कस्तो हुनाले मलाई खुसीको आँसु चाहिँ बेसी आउँछ। राति गएपछि सास फेरेर मजाले यसो बस्ने गर्छु होइन, अनि एकछिन सम्झिन्छु होइन आफूले गरेको चिजहरू। यो टाइमको पिरियडमा मलाई धेरैको कुराहरू सुने, गरेको धेरैको भनाइहरू पनि सुनेको छु होइन। त्यो हरेक चिज सुन्दाखेरि चाहिँ बल्ल खाटमा बसेर ठुलो सास चाहिँ फेर्छु त।
ती आम कुरा काट्नेहरूलाई पूजा शर्माको सन्देश के हुन्छ? एकदम धेरै
सबैको अब के भन्नु, कुरा पछाडि त जसको नि कुरा काट्छ होइन, अगाडि त मलाई कसैले केही भनेको पनि छैन होइन। अब मेन कुरा अब के हो, दर्शकको साथ छ भने कसैको केही पनि लाग्दैन, अब कसैको पछाडि कुरा नकाटौँ त्यही भन्न चाहन्छु।
तपाईँलाई लाग्छ सिनेमा इन्डस्ट्रीमा तपाईँका दुश्मन धेरै छन्?
अब सबैको हुन्छ जस्तो लाग्छ क्या, अब मेरो मात्रै होइन सबैकै हुन्छ होइन। अब यसलाई कसरी भन्नु,
छन्?
छन् तिम्रो भने।
हस्, thank you.
हस्, thank you.
हामीसँग यति बेला चलचित्रका वितरक करण क्रेजी हुनुहुन्छ। करणजी भनिदिनुहोस्, समग्रमा पोइ पऱ्यो कालेको व्यापार कस्तो हो? सुरुवाती दिनमा भन्दा अहिले दर्शक बढेको हो?
होइन, खास के भन्दा स्टार्टिङ फेजमा चाहिँ हाम्रो लगभग के थियो भनेदेखि 65% थियो होइन, अनि शनिबारदेखि 70% गयो। तर आइतबारदेखि त अलमोस्ट अब छुट्टी पनि थियो, हामीले नसोचेको भयो होइन। लगभग आइतबार सोमबार त लगभग 85% थियो। जस्तै हिजोदेखि त अब लगभग 110%, अझ 200% नै क्रस गरेको थियो। किनकि कतिवटा सिनेमा हलमा दुईवटामा, जस्तै गोपीमा दुईवटामा लाग्यो, गुणमा तिनवटामा लाग्यो। फेरि आज मात्रै होइन, हिजो पनि 2 बजेको सो पनि, नाइट सो पनि अलमोस्ट सिनेमा हलमा चाहिँ हाम्रो 2 बजेदेखि चाहिँ के छ भने दुईवटा तिनवटा हलमा लाग्यो नि त। तर अलमोस्ट मल्टिप्लेक्सदेखि लिएर सिङ्गल स्क्रिनदेखि लिएर हरेक हलमा चाहिँ नसोचेको दर्शकहरूले साथ दिइरहेछ।
सिनेमाको कलेक्सन केही आएको छ अहिलेसम्म? बाहिर आएको छैन। कति जतिको होला कलेक्सन?
अब अहिलेसम्मको कलेक्सन चाहिँ यो काठमाडौँमा मात्रै आजसम्मको जुन रेसियोले हेर्दाखेरि लगभग 1 करोड 95 ग्रस भएछ काठमाडौँको मात्रै।
काठमाडौँमा, काठमाडौँको।
यो चाहिँ काठमाडौँको एज अ सिङ्गल स्क्रिन र मल्टिप्लेक्स गरेर 1 करोड 95 चाहिँ ग्रस भएछ।
तपाईँ एकदम फेयर बोल्दै हुनुहुन्छ।
यो त अब मैले भन्दा पनि सिनेमा हलमा तपाईँले सबैले देख्ने कुरा हो होइन। मैले यो बोल्यो त्यो बोल्यो भन्दा पनि मल्टिप्लेक्सको सबैले हेर्नु मिलिहाल्छ। सिनेमा हल भनेको धेरै टाढो पनि छैन, किनकि गोपी त्यही हो, गुण त्यही हो, बाह्र त्यही हो, अष्टनारायण त्यही हो। किनकि अहिलेसम्म कस्तो हुन्थ्यो, हाम्रो वास्तवमा भन्ने हो भने हाम्रो सिनेमा चाहिँ ठुल्ठुलो हलमा चाहिँ रिलिज भएको छ। जस्तै गोपीको कुरा चाहिँ एक नम्बरमा छ होइन, मल्टिप्लेक्सको तपाईँलाई थाहा छँदैछ, राम्रै सोधेको छ होइन। भनेपछि अलमोस्ट मल्टिप्लेक्सले राम्रै दिएपछि सिङ्गल स्क्रिन त अलमोस्ट जस्तै गोपीको कृष्णमा छ, कृष्णमा दुईवटामा एभ्री डे दुईवटा दुईवटामा हाउसफुल भइरहेछ। गुणको त्यस्तै छ, बाह्रै त्यस्तै छ, बाह्रै ठुलोमा छ भने चाहिँ अब अष्टनारायण एकमा छ, गङ्गा ठुलोमा छ, कलङ्की ठुलोमा छ भनेपछि अलमोस्ट सिनेमा हलमा अहिले पोइ परे काले छ।
भनेपछि काठमाडौँ बाहिर तपाईँलाई नर्मल जानकारी त होला होइन? सिनेमाले कति 3 करोड एराउन्ड ग्रस गर्यो होला?
मेबी किनभनेदेखि यहाँ 1 करोड 95 लाख भनेपछि अझ आजको नाइट सोको रिपोर्ट म भनिरहेको छैन तपाईँलाई।
ए हो।
यो चाहिँ 3 बजेको सोको रिपोर्टमा त्यति हो काठमाडौँमा। अझ नाइट सोको त आयो भने त मेरो विचारमा मेबी अलमोस्ट सिनेमाको चाहिँ 2 चान्स हुन्छ, 2 करोड चान्स यतै क्रस हुन्छ।
सिनेमा चल्नुको फ्याक्टर के मान्नुहुन्छ भनेको कलाकार, सिनेमाको स्टोरी, पब्लिसिटी के मान्नुहुन्छ तपाईँ पनि?
फर्स्ट अफ अल त म सम्पूर्ण पत्रकारहरूलाई साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। फर्स्ट अफ अल त के हो भनेदेखि त्यो एउटा इम्पोर्टेन्ट कुरा हो होइन, फिल्मको प्रचारको कुरा। अनि अर्को चाहिँ म धन्यवाद दिन चाहन्छु सिनेमा हललाई, जसले सिनेमा हल चाहिँ ओपनली नै मलाई सबै सम्पूर्ण सिनेमा हलले साथ दियो। स्टोरी त अभियसली नै भइ नै हाल्छ होइन सिनेमामा। तर यसमा चाहिँ के छ भने कलाकारको पनि त्यति नै राम्रो अभिनय छ, कलाकारको क्रेज पनि हो। आज डाइरेक्टरले नै आफूले एउटा राम्रो भूमिका निभाउनु भएको छ। तर अलमोस्ट सिनेमाहरू एउटा प्याकेज हो। यो फिल्म चाहिँ टोटली चाहिँ म थकाली खाना भन्छु क्या, थकाली खानाको प्याकेज हो यो। यसमा हरेक चिजबाट सबैले दुःख गरेको छ। आज त्यो दुःख स्वरूप, मेहनत स्वरूप सम्पूर्ण नेपाली दर्शकले चाहिँ पोइ परे कालेलाई आफ्नो काले हो भनेर एक्सेप्ट गरे जस्तो लाग्यो मलाई।
तपाईँको बुझाइमा पोइ पऱ्यो कालेको यो जुन व्यापारको रेसियो छ यो चाहिँ के, यसलाई के भन्ने? अब हामी यसलाई हामीले हिट फिल्म भन्न सक्छौँ यो वर्षको?
अन्त अभियसली तपाईँ यसो आकलन गर्नु न, किनभनेदेखि अझै आज त यो बुधबारको रेसियो, बुधबारको रेसियोमा लगभग काठमाडौँमा 2.95 नाइट सो भन्छ लगभग 2 करोड चान्स हुन्छ। अलमोस्ट काठमाडौँमा एक तात भइ बाहिर त भइ नै हाल्छ, बाहिर 1 करोड भने 3 करोड चान्स भयो। यो आज बुधबारको कलेक्सन हो, बिहिबार बाँकी नै छ। अनि अलमोस्ट सिनेमा हलमा दोस्रो हप्ताको मल्टिप्लेक्स सो नै खोलिसक्यो भनेपछि अलमोस्ट सिनेमा हलमा के हुन्छ भनेदेखि दोस्रो हप्ताको लागि क्लियर छ भनेपछि होला पर्सेन्टेज घट्ला एउटा पाटो रह्यो, तर दोस्रो हप्ता चाहिँ क्लियरै छ भनेपछि अलमोस्ट अब सिनेमामा प्रड्युसरले कति खर्च गरेको त्यो एउटा पाटो रह्यो, तर व्यापारको हिसाबमा हेर्ने हो भने फिल्म हिट हो।
हस्, thank you.
Thank you.
एकदम उहाँ पनि फ्यान है, एकदम उसको हरेक इन्टरभ्यू उसले हेर्छ होइन।
पूजा आएको छ नि यहाँ?
खोइ पूजा, म हेर्नु भेट्न जाने है, उसको मम्मी एकदम फ्यान।
पूजा चाहिँ आउनु भएको छ यहाँ।
ओके, के कुराको चाहिँ फ्यान तपाईँहरू पूजा आकाशको?
पूजा उहाँको बोल्ने स्टाइल एकदम मनपर्छ होइन, उहाँ जस्तो हुनुहुन्छ उहाँ त्यस्तै हुनुहुन्छ, उहाँको फ्यान बानी एकदम मनपर्छ।